येशू ख्रीष्टको नाउँमा जय मसीह, नमस्कार। आज विक्रम सम्वत 12 गते श्रावण 2083 साल, अङ्ग्रेजी 28 तारिक जुलाई महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Just Vision by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचन हामी हजुरहरूको समक्षमा लिएर आएका छौँ। हाम्रा श्रोताहरूलाई फेरि पनि आज हामी परमेश्वरको वचनतर्फ एकाग्र गर्न चाहन्छौँ। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ। याकुबको 1 अध्यायको 2बाट 4 पदसम्म हामी पढ्दछौँ। याकुब 1 अध्यायको 2बाट 4 सम्म यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिवर्तन र पूर्ण हौ। आमेन। पढिएको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। र आज जुन चाहिँ शीर्षक छ, ईसाई सङ्कट स्थितिमा समयको धैर्य रहन्छ। ईसाई सङ्कट स्थितिको समयमा धैर्य रहन्छ, अर्थात् धैर्यता। धैर्यता भन्नाले यो याकुबको किताबमा जब हामी अध्ययन गर्दै जान्छौँ, वास्तवमा विशेष विषयवस्तु बन्न गएको छ। धैर्यतालाई लिएर नै याकुबको पुस्तक यसरी खोलिएको छ, 1 अध्यायको 2 देखि 4 पदसम्म। धैर्यतालाई लिएर नै याकुबले आफ्नो पत्रको अन्ततिर परमेश्वरको अगुवाईमा याकुबले यसरी लेख्छन्। याकुब 5:7-8 अनि 10-11 मा यसरी लेखेको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्तालाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरू अयुबको स्थिरताको विषयमा सुनेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। पढिएको वचन परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। यसरी हामी देख्छौँ कि याकुब पवित्र आत्माले प्रेरित भएर हामीलाई शिक्षाको चुनौती दिन्छन्। सङ्कट स्थितिमा धैर्य धारण गरी विश्वासमा स्थिर रहनु। यस प्रकारको शिक्षा हामी सबैलाई प्रयोजन मात्र नभएर चुनौतीपूर्ण पनि छ। अब धैर्यताको कुरा गर्दा यो मानव प्रकृतिको गुण मात्र होइन। मानिसको धैर्यता आज पृथ्वीमा कम्ती छ र यसकारण दिनहुँ हत्या भइरहेको छ र रेलगाडीहरू एक अर्कामा एक्सिडेन्ट भएका छौँ, कैयौँ मानिसहरू मरिरहेका छन्, देश देश बिचमा, राष्ट्र राष्ट्र बिचमा युद्ध चलिरहेको छ। मान्छेहरू तैछाड कि मैछाड गर्दै बजारमा, गाडीमा, अरू जग्गातिर भिड लागिरहेका हुन्छन्। तर यसको ठिक विपरीत परमेश्वर धैर्य हुनुहुन्छ। धैर्यता परमेश्वरको एक अभिन्न गुण हो वा चरित्र पनि हो। यदि परमेश्वर यस संसारको गतिविधि र वर्तमानको यो बढ्दो नियन्त्रण गर्न नसक्ने डरलाग्दो पापमय कामहरूसँग धैर्य धारण नगरेको भए यस संसारको अस्तित्व आज कहाँ पुग्ने थियो होला। बाइबलले उहाँको प्रकृति सम्बन्ध यसरी बताउँदछ। त्यो हामी भजन सङ्ग्रह 145 को 8 देखि 9 मा हामी पाउँछौँ। साम नम्बर 145 को 8 to 9 मा हामी यसरी पाउँछौँ। परमप्रभु अनुग्रही र दयाले परिपूर्ण हुनुहुन्छ, रिसाउनमा धीरजी र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि बलो हुनुहुन्छ र उहाँको कोमल कृपा उहाँको कार्यहरूमा श्रेष्ठ छन्। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ।
दोस्रो पत्रुस 3:9 सहिष्णुता, धैर्यता तथा संयमता परमेश्वरसँगको अविराम सम्बन्धबाट उत्पन्न हुने ईश्वरीय प्रकृतिको एउटा उत्पन्न हो। यसै कारण मसीहरूमा, ईसाईहरूमा, क्रिस्चियनहरूमा धैर्यताको आवश्यकता हामी देख्छौँ र यसको महत्त्वको विषयमा पनि याकुबले यो किताबमा जोड दिन्छन्। अब यहाँ प्रश्न उठ्छ, अब धैर्यता हाम्रो जीवनमा कसरी उत्पन्न गराउने, यसलाई कसरी ल्याउने? सहजता, सरलता, सुख र शान्तिको वातावरणले सजिएको जीवनको निम्ति धैर्यता आवश्यकता छैन। विकट परिस्थिति, आपद विपद र समस्याले घेरेको व्यक्तिलाई नै धैर्यताको खाँचो पर्दछ। यसै कारण सुखै सुख, सरलता र सांसारिक आराममा मात्र आधारित जीवनले वास्तविक ईसाई जीवनको परिपक्वतालाई बुझ्न सक्दैन। हामीलाई परिपक्व जीवनको निम्ति बोलावट छ र धैर्यताले परिपक्वको मार्गमा हामीलाई अग्रसर गराउँछ भने ईसाई जीवनमा सङ्कट स्थिति, समस्या, आपद विपद र प्रतिकूल स्थितिलाई इन्कार गरे अथवा तिनीहरूबाट तर्की तर्की हिँडे 50 वर्षपछि पनि हामी 5 वर्ष अपरिपक्व, जीवनको परिभाषा नजान्ने बालक जस्तो हुन्छौँ। किनकि सङ्कट स्थिति, प्रतिकूल र कटु परिस्थिति नै धैर्यता उत्पन्न गर्ने साधनहरू हुन् र यिनीहरूले हाम्रो विश्वासको चरित्रलाई बलियो र एकमात्र जीवन या त पक्का जीवन मात्र होइन, सिद्ध पनि तुल्याउँछ। यो परमेश्वरले प्रयोग गर्ने एक अभिन्न आत्मिक पद्धति हो, आत्मिक एउटा उपाय हो। आत्मिक मानिस बनाउनको निम्ति परमेश्वरको यो आत्मिक नियम पनि हो। अब यस अध्याय अन्तर्गत याकुबले दुई विभिन्न विषयलाई देखाउँछन् अनि ती दुवै विषयहरूको उद्देश्य र काम अनि पनि बेग्ला बेग्लै छन्। तापनि प्रत्येक मसीहको, प्रत्येक क्रिस्चियन जीवनमा ती दुवै विषय एकदमै विद्यमान छन् अनि सहनशील र सतर्क रहे परमेश्वरको अनुग्रहमा ती दुवै विषयले एक ईसाईको परिपक्व र सिद्ध जीवनको निम्ति ठूलो भूमिका लिन सक्छ। ती हुन् विश्वासको जाँच र परीक्षा। अब यसमा हामीले हेर्ने हो भने हामीले जानेको शब्दको सीमित प्रयोगमा जाँच र परीक्षा एउटै हो जस्तो लाग्छ, तर बाइबलको अर्थमा दुई शब्दहरू विशेष भिन्नता छ। हामी ध्यान लगाएर जब सुन्छौँ भने यस अध्यायको निष्कर्षमा हामी यो पाउँछौँ कि जाँच परीक्षा होइन, परीक्षा जाँच पनि होइन। यसो हुनाले जाँचलाई प्रासङ्गिक अर्थमा सङ्कट स्थितिमा तथा प्रतिकूल स्थितिको सामना भने अत्युक्ति हुने छैन। अब यी दुवै क्रिस्चियन जीवनको सन्दर्भमा विस्तार साथ हेर्दाखेरि सङ्कट स्थिति तथा आत्मिक जाँच बाहिरबाट आउँछ भने शारीरिक परीक्षा भित्रबाट नै उत्पन्न हुन्छ। अब यो सङ्कट स्थिति बाहिरबाट अर्थात् परमेश्वरबाट आएको पारख तथा जाँच हो भने परीक्षा आफैबाट उत्पन्न हुने जाल हो, बन्धन हो। यो दुवैको उत्पत्ति, उद्देश्य र परिणाम पनि बेग्ला बेग्लै छन् र हामीले थाहा पाइसकेका छौँ विश्वासीको जीवनमा यी दुवै विषय भएको हुन्छ र पनि कुनै पनि मसीह आफ्नो विश्वासको दौडाइमा आइपर्ने सङ्कट स्थिति र परीक्षाको प्रभावदेखि वञ्चित हुने छैन। सङ्कट स्थिति अर्थात् आत्मिक जाँच सम्बन्धी अलिकति हामीले अघिबाटै थाहा पाइसकेका छौँ र यद्यपि यसको उद्देश्य र परिणाम मसीह जीवनमा के रहेछ त्यो केही विस्तारसँग हामी हेर्दै जानेछौँ। र यसरी क्रिस्चियन जीवनमा आउने परिस्थिति, सङ्कट स्थिति, त्यसको उद्देश्य सम्बन्धी याकुबले यसरी लेख्छन्। याकुब 1 अध्यायको 2 देखि 4 र 12 पदसम्म हामीले पढ्यौँ भने, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यो वचन पढाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस् र परमेश्वरले हामी सबैमाथि आशिष र अनुग्रह गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि।
र हामी सबैमाथि सङ्कट स्थिति, जाँच र परीक्षा आइ नै रहेका छन् यी दिनहरूमा। र प्रार्थना गर्छौँ तपाईँ प्रभुले सबैलाई सहायता गर्नुहोस् अनि जति पनि वचनहरू हामी यहाँ बोलिरहेका छौँ, हरेक श्रोताहरूले तपाईँको वचनलाई बुझ्न सकुन् र तपाईँलाई महिमा दिन सकुन्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।